धेरै राम्रो हो नि, यो हुनुपर्छ होइन, खुसीको कुरा हो।
यहाँबाट हिँडेर जानु पऱ्यो नि, तपाईँलाई गाह्रो हुँदैन?
त्यो हुँदैन, मान्छेलाई अलिकति त्यो धेरै सुविधा पनि दिनु भएन नि होइन। त्यो सुविधाले गर्दा नै हामी चाहिँ अहिले कस्तो भएको छ भने हाम्रो चाहिँ समस्याहरू चाहिँ देखाउने है, मान्छेलाई दोष दिने त्यो गर्नु पऱ्यो। मान्छेलाई अलिकति होइन दुःख पनि गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि सुविधा बारे जे कुरा पनि अलिकति नजिक होस् होइन, दुःख गर्न नचाहने होइन, त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ आन्दोलन गर्ने, त्यसमा चाहिँ समस्याहरू चाहिँ देखाउने। बालेन शाहले गरेको त्यो धेरै कामहरू सराहनीय नै छ, एकदम राम्रो नै छ, त्यसलाई हामी सपोर्ट गर्छौँ।
मान्छेलाई अब भनौँ न यहाँ छाडा भएको के जनताहरू छाडा भएको एकदम सजिलो खोज्छ, अलिकति उतो गर्न खोज्छ। त्यसलाई व्यवस्थित गर्दा कसैलाई दुःख लाग्छ, कसैलाई राम्रो लाग्छ, त्यो हुन्छ नि। तर उसको काम चाहिँ म सराहनीय नै गर्छु।
होइन, त्यहाँ सुरक्षाकर्मीहरूले भन्नुभयो।
हजुर, वहाँनिरको बन्द छ भनेर भन्नुभएको थियो।
हजुर।
अब यहाँनिर आइसक्दाखेरि चाहिँ के कस्तो वातावरण पाउनुभयो, परिस्थिति हेर्नुभयो, कस्तो छ यहाँनिर?
वातावरण त अब त्यस्तो नर्मल नै छ, त्यस्तो तनाव छैन।
हजुर,
पार्किङ खोज्नको लागि त्यस्तो गाह्रो केही वातावरण।
अब यहाँ पहिला अरू अरू ठाउँमा पनि त तपाईँले पार्किङ गर्नुहुन्थ्यो होला नि होइन?
हजुर।
अरू ठाउँमा पैसा तिर्नुपर्ने हुन्थ्यो होला, यहाँनिर छ कि छैन पैसा? त्यो आफै भन्नुहोस् न।
पैसा त लाग्दो रहेछ यहाँ।
हजुर
अब नयाँ सुरुवात हो, हामीलाई बानी नपरेकोले अलिकति अप्ठ्यारो त होला, र सुरुवात अप्ठ्यारो भयो भने पछि सहज हुन्छ भन्ने चाहिँ विश्वास छ। अब यो त नगर प्रशासन नै होला, नगर प्रशासनको प्रमुख अब मेयरज्यू नै हुनुहुन्छ होला।
हजुर हजुर,
योभन्दा अगाडि हुन सकेन भने अहिले हुन सक्यो, त्यति चाहिँ फरक छ।
त्यही त विगत लामो समय हेर्ने हो भने 2000।
मलाई चाहिँ यहाँको यो पार्किङको हिसाबमा चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ, होस् राम्रै लाग्छ। एउटा हिसाबमा चाहिँ चित्त नबुझेको हिसाबमा चाहिँ अब यहाँ चाहिँ पार्किङ गर्नको लागि चाहिँ जस व्यवस्था राम्रै छ होइन, जनताहरूले आएर पार्किङ पनि गर्छन्। तर एउटा कुरा चाहिँ कति चित्त बुझेन भने मलाई अब यहाँ पार्किङ गरिसकेपछि अब मान्छेहरू नि:शुल्क भनेर अब बाइक जथाभावी पार्किङ गर्ने क्या, जथाभावी भन्दा पनि मन लागे हिसाबले बाइक त पार्किङ त गर्यो, तर पार्किङ गरिसकेपछि अब पछि निकाल्न भ्याउनुहुन्छ नि त, अब जाने अनि निकाल्न भ्याउँदा चाहिँ अब डमाडोलै छ। अब जे होस् एउटा सिस्टममा होस् भन्ने चाहना मेरो चाहिँ। अब बाइक त पार्किङ चाहिँ गरिसकेपछि अब निकालेर लानलाई धेरै सहज होस् क्या, सहज। अनि यहाँ त बाइक पार्किङ गऱ्यो अनि निकाल्नलाई 1 घन्टा लाग्छ। अब त्यसको लागि अब सिस्टममा होस् भन्ने मेरो।
राम्रो काम सुरुवात गरेर देशको विकास होस् भन्ने चाहन्छु।